दोहोरी च्याम्पियनलाई चाहिँ म के भन्छु भने, दर्शकले जे भन्यो त्यही मान्नेछौँ, गालीलाई त आशीर्वाद ठान्नेछौँ, ससुरालीमा आइटिआर नै रोजौँ है यसै पालीमा, आइटिआर नै रोजौँ है यसै पालीमा। म यति मात्रै भन्छु। अब दर्शकले जुन गाली गरिएको भन्ने कुरा छ, विवादको कुरा छ, ती सबै कुराहरूलाई हामीले आशीर्वादको रूपमा लिएका छौँ। हामी सुधार्दै अगाडि बढिरहेका छौँ।
आगामी अङ्कहरू कतिको सुधारिएको छ यही बेलामा भन्दा अलि मजा आउँछ, यति धेरै क्यामेराहरू तेर्सिएको छ तपाईँको अगाडि।
तपाईँहरूले सोचेको भन्दा धेरै सुधारिएको छ। त्यहाँ त जसरी अब पहिला सुरुमा हामीले चाहिँ पहिलो एपिसोडमा हाम्रो आदरणीय निर्णायक चन्द्र शर्माज्यू र कल्पना दाहालको चाहिँ बोलचालै नभए जस्तो, चिन्जानै नभए जस्तो जुन जुन किसिमको चाहिँ फिल तपाईँले गर्नुभयो, त्यसको ठिक विपरीत सबभन्दा माया चन्द्र शर्माले कल्पना दाहाललाई गर्नुभएको छ, कल्पना दाहालले चन्द्र शर्मालाई गर्नुभएको छ।
त्यो प्रोपागान्डै हो, यो प्लानिङै हो यो। त्यसो भए
प्लानिङ भन्दा पनि अब यस्तो हो, अब यो त एउटा रियालिटी सो हो होइन। अब त्यसको सुटिङ गर्ने क्रममा आदरणीय चन्द्र शर्माज्यूले धेरै राम्रो गर्छु भन्दा चाहिँ अलिकति बिग्रेको, त्यति मात्रै हो।
त त्यसले त गाली खानु भने उहाँहरू जीवनभरि पुग्ने गरी।
अब त्यसलाई आशीर्वादको रूपमा लिएका छौँ। मैले भनिसकेँ, हाम्रो निर्णायकज्यूहरूले पनि भन्नुभएको छ, हामीले यसलाई आशीर्वादको रूपमा लिएका छौँ। दोहोरी च्याम्पियन परिवार जति पनि अब गाली भए पनि ताली भए पनि जति पनि प्रतिक्रियाहरू आएका छन् ती सबैलाई सुझावको रूपमा, आशीर्वादको रूपमा लिएर त्यसलाई चाहिँ सुधार्दै अगाडि बढ्ने चाहिँ हामीले घोषणा गरिसकेका छौँ र हामी त्यही अभियानमा छौँ।
जस्तो नेपालको पहिलो अलिकति महँगो राशिको दोहोरी च्याम्पियन हिसाबले पनि यो अलिकति सुरुमै विवाद ल्याउनुको कारण के हो भन्ने धेरैको प्रश्न छ नि दाइ। तपाईँ चाहिँ विवादमा मुसिनु भएन, तर तपाईँका टिमहरू त्यसरी विवादमा आउनुको कारण पनि त भन्दैन।
त्यस्तो अब कहिलेकाहीँ नचाहेर पनि आउँछ नि विवाद भन्ने। सकेसम्म त अब गाली खानु, नराम्रो गर्नु त कसलाई मन हुन्छ र होइन। अब यो कहिलेकाहीँ अब त्यस्तो किसिमको परिस्थितिको सिर्जना भइदिन्छ। जस्तो अहिले तपाईँले भन्नुभयो भने आइटिआरकै कुराको, आइटिआरले पनि गाली खुवाउँछ कि तपाईँले त्यो डर तपाईँले मलाई देखाउनु भएको छ। यसमा चाहिँ म ढुक्क छु। आइटिआर भनेको एकदम विश्वसनीय यो चाहिँ हेभी इक्विपमेन्टको चाहिँ ओइल हो। यो प्रयोग गऱ्यो भने पक्कै पनि तपाईँहरूको इन्जिन राम्रो हुन्छ, तपाईँहरूको सवारी साधन राम्रो हुन्छ। यसबारेमा चाहिँ म ढुक्कका साथ भन्न सक्छु। दोहोरी च्याम्पियन एउटा रियालिटी सो हो। त्यहाँ कहिलेकाहीँ काम गर्दै जाँदा चाहिँ अब केही गल्ती कमी कमजोरीहरू हुन्छन्। अब
अब आउने भागबाट गाली खान्न भने नि ढुक्क हुनुहुन्छ नि
त्यो चाहिँ म ढुक्क छु।
हो?
अब त्यो अब गर्दै जाँदा कोही हार्नेले, अब खेल हो त्यो, खेलमा हारजित हुन्छ होइन। अब त्यो खेलमा हारजित भएको हार्ने पक्षले केही विरोधहरू गर्यो, अब उहाँहरूले गाली गर्नुभयो र त्यसैलाई फेरि हाम्रो नेपाली समाजले, मिडियाले, सामाजिक सञ्जालले पत्याइदियो भने त्यो फरक कुरा हो। होइन भने हामीले हाम्रो तर्फबाट राम्रो गर्ने प्रयास गर्छौँ। तर अहिले म यो हुन त यो प्रसङ्गभन्दा बाहिरको हो, म के मात्रै चाहिँ भन्न चाहन्छु भने अरू कुराहरू, अरू कमी कमजोरीहरू होलान्, हुन्छ, तर निर्णय एकदम निष्पक्ष हुन्छ। निर्णयमा कोही पराई कोही आफ्नो हुँदैन। निर्णय जसले राम्रो गाउँछ त्योतिर जान्छ र च्याम्पियन त्यही टिम हुन्छ।
कसरी विश्वास गर्ने त?
यसमा चाहिँ म ढुक्क छु।
कसरी विश्वास गर्ने त? सुरुमै पहिलो गाँसमै ढुङ्गा लागिसक्यो भनेछ, कसरी विश्वास गर्ने त दर्शकले?
अनि यसमा त त्यहाँ हारजितको कुरा थिएन नि त। एउटा कमेन्ट गर्ने क्रममा चाहिँ अब केही शब्दहरू चिप्लिएकै भनौँ न, केही शब्दहरू चाहिँ अलिकति चिप्लिए।
त्यसलाई एडिटिङ गर्न नि त मिल्थ्यो नि दाइ, किनभने त्यो रेकर्डेड कार्यक्रम पनि थियो पहिलो त।
त्यो थोरै बोलेको थियो होला, अब मिलेन होला, मिलेको भए त सायद त्यस्तो नराख्नु पर्ने हो। म बाई the म एडिटर होइन है,
तपाईँले पछि भन्नुभयो यो अलिक बढी गाली आइसक्यो।
म बाहिर थिएँ, यो चाहिँ गरेको भए हुन्थ्यो भन्ने क्रममा चाहिँ त्यो बाहेक अरू थिएन भन्ने हिसाबले नै गएको हो।
पब्लिसिटीको लागि प्लानिङ त गरेको होइन नि?
होइन, त्यस्तो प्लानिङ होइन, तर रियालिटी सो हो, सुटिङ भएको हो, यति मात्रै बुझ्नुहोस्।
दर्शकको गाली भन्दा जजहरू परिवर्तन गर्नुपर्ने आवश्यकता आउँदैन।
होइन, अब यस्तो छ, दर्शकले गाली गरेको चाहिँ हामीले मानेनौँ, त्यसलाई सुझाव दिएको, आशीर्वाद दिएको, सल्लाह दिएको मान्यौँ। अब
जज परिवर्तन हुने सम्भावना कतिको छ?
त्यस्तो त नहोला, दर्शकहरू पनि बुझ्नुहुन्छ नि त। अब यो अब एउटा गल्तीलाई त दर्शकले माफी दिनुहुन्छ नि त।
जज परिवर्तन हुन्न त्यसो भए।
जज परिवर्तन त हुँदैन। अब उहाँहरू पनि अब भनौँ न, आदरणीय प्रजापति पराजुली, चन्द्र शर्मा, रमेश विजी, सीता थापा नेपालका चाहिँ सयौँ त्यस्ता किसिमका ठुला ठुला प्रतियोगिताहरूमा राम्रो चाहिँ निर्णायकको भूमिका निर्वाह गरेर त्यस्ता अब संयोजक भएर काम गरेको अनुभव उहाँहरूसँग छ।
दर्शकले खोजेका
बाहिर भन्न यस्तो हुन्छ, बाहिर भन्न चाहिँ सजिलो हुन्छ, त्यो दोहोरीको चाहिँ जज गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ कि। तपाईँको सुर ताल हेर्नु पर्यो, छन्द अनुप्रास हेर्नु पर्यो, अब कुन ट्र्याकमा गइरहेको छ, ट्र्याक छोडेको त्यो हेर्नु पर्यो, विषयवस्तु हेर्नु पर्यो, हाउभाउ हेर्नु पर्यो, पोसाक हेर्नु पर्यो, ती सबैमा नम्बर हुन्छ, ती सबै कुरामा ख्याल पनि गर्नु पर्यो। अनि त्यसपछि त्यसको चाहिँ प्रतिक्रिया पनि दिनु पर्यो। त्यसो गर्दाखेरि कहिलेकाहीँ अलिकति असहज अप्ठ्यारो हुन्छ, तर जज भइसकेपछि अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
अन्तिम
मैले भने नि अब हाम्रो तर्फबाट भएका ती सबै कमी कमजोरी सुधार्दै अगाडि बढ्छौँ।
प्रश्न, अब जज चाहिँ जस्तो दर्शकले लेखेको कमेन्टमा लेखेको जजहरू अतिथिको रूपमा पाउँछौँ,
100% त्यसमा त कुनै अब जजको रूपमा जस्तो अब दर्शकले धेरै खोज्नुभएको राजु परियार, उहाँ त्यसपछि गएर खुमन अधिकारी, रामजी खाँड, अब अनि त्यति मात्र होइन हास्य क्षेत्रका पनि आउनुभएको छ जजको रूपमा।
को को आउँदै हुनुहुन्छ? मन्त्री
अब भोलि भोलि अरू धेरै अब हामी चाहिँ अब एपिसोड बाई दर्शकको चाहिँ कमेन्टको आधारमा को को अतिथि जज आउँदा राम्रो हुन्छ त्यसको आधारमा हामी सबैलाई समेट्छौँ।
जस्तो छ नि एउटा
हजुर
सुटिङ गरेको कार्यक्रम भन्नुभयो, एडिट गर्दाखेरि त तपाईँहरूले फाइनल टिम बसेर हेर्नुहुन्छ होला, अनि फाइनल गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ काटछाँट गर्न सकिन्थ्यो होला।
हजुर,
विवादित कुरा यो विवादित हुन्छ है भनेर त पहिले नै तपाईँहरूले नि फाइनल भएको चिजलाई पनि फाइनल गर्नुहुन्थ्यो होला, तर हेर्नु भएन त्यो कुरा।
अहिले मैले जजहरूको विषयमा जति कुराहरू गरेँ त्यो म आधिकारिक व्यक्तिको हिसाबले कुरा गरेको छैन। म एउटा कार्यक्रम प्रस्तोता नै हो, म एउटा होस्ट हो। यी सबै कुराहरूको उत्तर मैले दिनुपर्ने चाहिँ होइन, त्यही पनि लोकदोहोरीलाई माया गर्ने सबै दर्शकका लागि मैले तपाईँले सोधिहाल्नु हो भनेर भनेको। त्यस कारण मैले फेरि पनि भने म प्रोग्रामको डाइरेक्टर पनि होइन, म एडिटर पनि होइन, म एउटा होस्ट हो। अब म चाहिँ काठमाडौँ बाहिर थिएँ, मैले पनि बाहिरै बसेर प्रोग्राम हेरेको हुँ होइन। म त सुटिङ गर्छु, जजहरू सँगसँगै निस्कन्छु, अरूको धेरै
त्यो टिममा हजुर पनि आबद्ध भइसकेपछि त जिम्मेवारी केही पर्सेन्ट त हजुरको पनि हुन्छ।
मैले पाएको जिम्मेवारी होस्टको, त्यो जिम्मेवारीमा चाहिँ केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनुहोस्। छ भने होइन, धेरै छ। मैले चाहिँ प्रोनाउन्सिएसनको कुराहरूमा होइन, अब कतिपय अब आजकल अब त्यो मिक्स भइराखेको छ, अब नेपाली र अङ्ग्रेजी शब्दहरू आइराख्ने कुराहरूमा। अब प्रीति आलेजी र मैले धेरै जसो प्रोग्रामहरू भनेको सिङ्गल मैले होस्ट गरेको छु, त युगल गर्दा अलिकति गाह्रो हुने रहेछ। ती कुराहरूमा हाम्रो I contact लगायत अब ओभरल्याप हुने कुराहरू, धेरै कुराहरू कमजोरी छन्, त्यसलाई हामी सुधार्छौँ। त्यतातिर मलाई थाहा छ। त्योभन्दा
नाम, अङ्ग्रेजी नामलाई चाहिँ थोरै भनिदिनुहोस् न लास्टमा जाँदा
यो अङ्ग्रेजी तपाईँले सही कुरा उठाउनुभयो। यो च्याम्पियन चाहिँ कस्तो भइदियो भने हामीले धेरै जस्तो दोहोरी तारा राख्न खोज्यौँ, अरू कसैले दर्ता गरिसकेको रहेछ, त्यो मिलेन। त्यसपछि हामीले दोहोरी स्टार खोज्यौँ, त्यो स्टार पनि दर्ता भइसकेको रहेछ, दोहोरी स्टार पनि अरू कसैले गरिसकेको रहेछ। त्यसले गर्दाखेरि अब केही नपाइसकेपछि अब जस्तो हजुरको दोहोरी घम्सा घम्सी भन्दा पनि अरू धेरै कार्यक्रमहरू धेरै सबै राखेको, सबै खोजेको, त धेरै जसो अधिकांश चाहिँ दर्ता भइसकेको।
प्रत्यक्ष दोहोरी त राख्न सकिँदैन।
त्यसले गर्दा हामी दोहोरी च्याम्पियनमा गयौँ। च्याम्पियनलाई चाहिँ अब गाउँमा मलाई पनि सानसानोमा अब यो बद्री फुटबल खेल्न एकदम च्याम्पियन छ, च्याम्पियन त होइन च्याम्पियन छ भन्नुहुन्थ्यो, गाउँमा च्याम्पियन छ। यो यसलाई चाहिँ एउटा नेपाली आगन्तुक शब्दको रूपमा चाहिँ नेपाली शब्दको रूपमा स्वीकारिसकेको अवस्था पनि रहेछ। यी विभिन्न कारणले गर्दाखेरि हामीले राख्यौँ। र अर्को चाहिँ यो दोहोरी भनेको खेल हो, अरे यो च्याम्पियन भनेको खेलसँग सम्बन्धित शब्द हो। यसले गर्दाखेरि पनि यो अब खेल पनि भएको हुनाले, यो प्रतिस्पर्धा पनि भएको हुनाले दोहोरी च्याम्पियन राम्रै होला भन्ने हिसाबले हामी राख्यौँ। हामी नामतिर भन्दा पनि कामतिर जान्छौँ।
जस्तो दाइलाई एउटा प्रश्न, हजुर अहिले होस्टको रूपमा बस्नुभयो, त्यहाँ चाहिँ जजको रूपमा बसेको भइरहेपछि त्यसरी जजमेन्ट गर्न सक्नुहुन्थ्यो या सक्नुहुँदैन थियो? ड्रेसलाई लिएर, भाषा शैलीलाई लिएर जज गर्न सक्नुहुन्थ्यो सक्नुहुँदैन थियो हजुरको जवाफमा चाहिँ?
त्यो त बसेको भए थाहा हुन्थ्यो। अब अहिले मैले भन्ने कुरा चाहिँ त्यो भएन। अब सकिन्थ्यो या सकिन्थेन, कहिलेकाहीँ त्यस्तो हुन्छ नि, त्यहाँ गइसकेपछि मान्छेले जुन अलिकति नयाँ नयाँमा चाहिँ अलिक अतालिएको पनि हुनसक्छ। एकदम राम्रो गर्छु भन्दाखेरि कहिलेकाहीँ भर्खर भर्खर मेकअप गर्न सिकेको चेलीहरूले लिपस्टिक बिगारेर लगाए जस्तो भएको थियो, राम्री हुनु खोजेको होइन, अनि लिपस्टिक यहाँ लगाउने ठाउँमा यहाँसम्म पुग्या हो। अब त्यसलाई चाहिँ अब हामी सुधार्छौँ कि अब योभन्दा धेरै नजा हामी आइटिआरतिरै तपाईँहरूको केही छ कुरा भने, आइटिआर सम्बन्धी केही कुराहरू छ भने प्लिज।
ओके ल, यो कहाँ कहाँ पाउँछ भनिदिनु न, यो कुन कुन
यो
यो कहाँ कहाँ पाउँछ भन्दाखेरि यो तपाईँको बुटवल होइन, अनिखेरि तपाईँको यो नवलपरासी, अनिखेरि त्यहाँबाट कावासोती, अनि नारायणघाट, हेटौँडा, तपाईँको बिर्तामोड, विराटनगर, तपाईँको चाहिँ
जिल्ला?
नेपालका मुख्य सहरहरू सबै ठाउँ पाउँछ।
सबै पोखरा, अब तनहुँ
अरू केही छ?
अधिकांश नेपालको सहरहरूमा गइसकेका छ।
पत्रकार साथीहरूलाई एउटा आग्रह के छ भने एकपटक तपाईँहरू सबैको अधिकांशको बाइक छ, मलाई थाहा छ, एक दुईजनाको गाडी पनि छ होइन। सबैले एकचोटि यो आइटिआर प्रयोग गरी हेर्नुहोस्, अनि तपाईँहरूको कुनै खराबी आयो, कुनै त्यसको चाहिँ एउटा नकारात्मक परिणाम आयो भने अब बद्री पङ्ग्री भन्दा पनि यो हजुरलाई नमस्ते ट्रेड लिङ्क जिम्मेवार हुन्छ।
ल ल भयो, ल भयो भयो।
अब अब हाम्रो प्रमुख अतिथिज्यूको थोरै कुरा छ।
अब प्रमुख अतिथिज्यूको।
अब
थोरै थोरै
केही भएन,
ओके ओके थोरै।
खिचेको छैन क्या कस्तो।
सम्पूर्ण साथीहरूको जिज्ञासा सायद शान्त भइसक्यो होला।
फोटो खिच्न लाग्यो क्या।